हाई एभ्रिवान, आज म तपाईहरूलाई बीएड सेकेन्ड इयरको माइनर 428 फन्डामेन्टल्स अफ पब्लिक हेल्थको चाहिँ 2080 को क्वेसन बताउन गइरहेको छु। र बीएड सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र बीएड सेकेन्ड इयरको टियुको सबै क्वेसन पेपरहरू चाहिँ मैले एसटियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसन पेपरतिर लागौँ। हजुरहरूको यो माइनर 428 को फुल मार्क्स चाहिँ हुन्छ 100 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूले सबै क्वेसनको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ, सबै क्वेसनहरू चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ, जसमा चाहिँ 8वटा क्वेसन हुन्छ, जुन चाहिँ 7 7 मार्क्स गरेर 56 मार्क्सको हुन्छ। र ग्रुप बीबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 12 12 मार्क्सको गरेर 24 मार्क्सको हुन्छ। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Explain the major functions of public health. सार्वजनिक स्वास्थ्यको प्रमुख कार्यहरू व्याख्या गर्नुहोस्। त्यसै गरी क्वेसन 2 मा रहेको छ, Define epidemiology and describe case control study method of epidemiology. यसमा भनिएको छ, महामारी विज्ञान परिभाषित गर्नुहोस् र महामारी विज्ञानको केस नियन्त्रण अध्ययन विधिको वर्णन गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, Define congestive cardiac failure and explain its risk factors and symptoms or define malnutrition. How would you save the children from malnutrition? यहाँ चाहिँ अप्सनमा दिएको छ, यो दुईटामा चाहिँ हजुरहरूले एउटाको गर्नुपर्ने हुन्छ। यसमा भनिएको छ, कन्जेस्टिभ कार्डियक फेलर परिभाषित गर्नुहोस् र यसको जोखिम कारक र लक्षणहरू व्याख्या गर्नुहोस् वा कुपोषण परिभाषित गर्नुहोस्, बालबालिकाहरूलाई कुपोषणबाट कसरी बचाउने। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, What is meant by quackery? Explain the effect of quackery among teenage. Quackery भन्नाले के बुझिन्छ? किशोर अवस्थामा क्वाकरीको प्रभाव व्याख्या गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, Explain smoking cessation interventions strategy and program in Nepal or describe the need and importance of maternal and child health care. यहाँ पनि अप्सनमा दिएको छ यो दुईटामा चाहिँ। अब यसमा चाहिँ भनिएको छ, नेपालमा धुम्रपान उन्मूलन हस्तक्षेप रणनीति र कार्यक्रमको व्याख्या गर्नुहोस् वा मातृ र बाल स्वास्थ्य हेरचाहको आवश्यकता र महत्त्व वर्णन गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, Discuss the health risk behavior of adolescent. किशोरको स्वास्थ्य जोखिम व्यवहारबारे छलफल गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, Explain the different indicators of primary health care or describe the present organizational structure of Department of Health Services. यसमा भनिएको छ, प्राथमिक स्वास्थ्य सेवाका विभिन्न सूचकहरू व्याख्या गर्नुहोस् वा स्वास्थ्य सेवा विभागको वर्तमान सङ्गठनात्मक संरचनाको वर्णन गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, Mention the function, source and daily requirement of vitamin C. Vitamin C को कार्यस्रोत र दैनिक आवश्यकता उल्लेख गर्नुहोस् भनिएको छ। ग्रुप एबाट चाहिँ यस प्रकारको क्वेसन आएको छ। अब चाहिँ हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीको क्वेसन नम्बर 9 मा रहेको छ, Give the meaning of asthma, explain its risk factors, symptoms and controlling measures. दमको अर्थ दिनुहोस्, यसको जोखिम कारक, लक्षण र नियन्त्रणका उपायहरू व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, Discuss the different methods of anthropometric measurement of nutritional status among school children or give the meaning and concept of comprehensive sexuality education and discuss its aspects. यसमा पनि अप्सनमा आएको छ क्वेसन नम्बर 10 मा चाहिँ। यसमा चाहिँ भनिएको छ, विद्यालयका बालबालिकाहरूको पोषण स्थितिको एन्थ्रोपोमेट्रिक मापन विभिन्न विधिहरूबारे छलफल गर्नुहोस् वा व्यापक यौन शिक्षाको अर्थ अवधारणा दिनुहोस् र यसका पक्षहरूबारे छलफल गर्नुहोस् भनिएको छ। हजुरहरूले देखिसक्नुभयो, क्वेसन चाहिँ यस प्रकार आएको छ 2080 मा चाहिँ fundamentals of public health minor 228 को चाहिँ। र हजुरहरूको क्वेसन प्याटर्न चाहिँ यस प्रकार आउँछ, हजुरहरूले देखिसक्नुभयो। र बीएड सेकेन्ड इयरको टियुको सबै क्वेसन पेपरहरू चाहिँ एसटियु टपिक युट्युब च्यानलमा एभाइलेबल छ। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर चाहिँ टियुको बिएड सेकेन्ड इयरको चाहिँ सबै क्वेसन पेपरहरू हेर्न सक्नुहुन्छ। र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि र टियुको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला।